हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ एका बिहान बिहानै डुल्न भनेर पथरीतिर गएको है। विराटनगरबाट एक्लै भए पनि इटहरीबाट साथीहरू थियो, मेरो बहिनीहरू पनि थियो। हामी चाहिँ उता पथरीको कटुसे भन्ने ठाउँमा घुम्न गएको थियौँ।
हेलो नयाँ बहिनीहरू, ल हेर्दै आउन।
मेरो साथीलाई आइज म एकचोटि
मेरो साथीलाई मैले भाउ नदिकन मेरो नयाँ बहिनीहरूलाई बोलाएको त गरेर निक्ले।
भरे पराङ प्राङ गर्दै होइन, कस्तो इग्नोर गर्दा हेलो बहिनीहरू भन्छ, हेलो नि नभने गुडुडु
ठिकै छ। हेलो, कुन चाहिँ हो दिदी?
भन।
ऊ त मेरो पनि बहिनी नै हो। ऊ चाहिँ मेरो कुखुरा साथी भनेर कस्तो एक्साइटेड भएको, तर ऊ नै लजाएर कुदी।
इग्नोर गरिदिइरहेको।
सुँगुरी साथीहरूलाई छोडेर कुखुरा साथीमा आएको त भएन।
उसलाई देखाऊ हाम्रो
मेरो साथी यहीँ छ, वान एन्ड ओन्ली। को बिजुली बालेर हट भएर सेउसी भएर अब तिमीहरूले मलाई निराश बनाइसक्यौ क्या।
हेलो बहिनीहरू भन्दैछ, उनीहरू गुडुडु कुद्छ हौ।
होइन क्या, उनीहरू सामसुङ फोनमा आउन नचाहेको, आइफोन वालीहरू भएर यस्तो गरेको।
आइफोन नभए आउँथ्यो होला।
ठिकै छ, ल रुँदिनँ।
कटुसे जाँदाखेरि चाहिँ टिकटकमा भिडियो हेरेर गएको, तर पुगेपछि भिडियोमा एउटा रियालिटी अर्को भइदिइरहेको क्या। कसैलाई पनि यहाँनिर बस्न ओर्न मनै लागिरहेको थिएन। सबैजना जाऊँ जाऊँ जाऊँ, अर्कै ठाउँ जाऊँ, अर्कै ठाउँ जाऊँ भन्ने भइरहेको थियो पुग्ने बित्तिकै। अनि हामी चाहिँ उता मङ्गलबारीको सिमसार भन्ने ठाउँमा जाउँ है जाउँ भनेर निस्किहाल्यौँ त्यहाँबाट।
यता पनि रहेछ त फेरि साथी आएको आएकै। ल
पुगेको बेला त्यहाँ बसेर नखाए नि भिडियो चाहिँ खिच्दिउँ न त भनेर मैले चाहिँ खिचिदिइहालेको है साथीहरू।
यमुना, ल ल बस नि त।
तर घरमा के पनि छ नि
पथरीदेखि मङ्गलबारी सिमसारसम्म चाहिँ हामी चाहिँ सिटी सफारीमा 80-80 रुपियाँ तिरेर डुल्टुङ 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 हल्लिँदै हल्लिँदै पुग्यौँ।
नौमा त कोटाएर आएको जस्तो
कति हावा किनेको, त्यहाँ चिप्स पनि भेट्यो
मेरोमा पनि त्यस्तै रहेछ। 5 रुपियाँ 1 रुपियाँ गोटा रहेछ, ए 2 रुपियाँ गोटा रहेछ चिप्स।
खै। कसले ओठ सुकेर थुक्लाउँदै लाउँदै आएको छौँ हामी चाहिँ।
भोक लागेको थिएन, किन ढिलो
के छ तै रहेछस् मेरो साथी।
ठिक छ, दामी छ। भोकले चाहिँ हल्का बोल्ने सास आइरहेको छैन।
घुम्न जाने एक्साइटमेन्टले बेलुकैदेखि साथी आमा 7-9 बजी सुतेको, लास्टमा बिहान रेडी भएर 11 बजी हिँडे जुनकिरीहरू, त्यही पनि भोकै।
मैले होइन, मेरो बहिनीहरूले।
खासमा हामी चाहिँ पत्रीको कटुसे भनेर घुम्न भनेर आएको, त्यहाँको लोकेसन मन नपरेर भित्र छिरेर फेरि बाहिर निस्केर हामी अहिले मङ्गलबारेको सिमसार आयौँ। यहाँ चाहिँ एकदम राम्रो रहेछ ठाउँ पनि, उताको भन्दा सफा, यसो हेर्ने कुराहरू पनि राम्रो। ए म त फोन आएको होला भनेको त होइन पो। यहाँ आउँदैको चुलो चाहिँ मलाई एक्स्ट्रा लाग्यो है। यहाँको चाहिँ बस्ने ठाउँ यस्तो छ है। कहाँ बस्ने, बस्ने कि सुत्ने? Oh my god, what to do. मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो है यो चाहिँ। ठिकै छ, यता आउँदै सबै यस्तै रहेछ। ना कस्तो छ एक्सपिरियन्स भन् ल,
अहिलेसम्म त ठिकै लागिरहेको छ, लागेको लागेको छ
नयाँ लाग्यो लागेन? फर्स्ट टाइम हो हामी चाहिँ यस्तो ठाउँमा टक्कै पलेटी कसेर बसेर अब
पहिलाको याद आयो घरमा डाइनिङ टेबल नहुँदा।
घरमा डाइनिङ टेबल नहुँदाको अवस्था याद आयो अरे।
अब जे गर्छ खानाले गर्छ, अरू अहिले म केही बोल्दिनँ।
लागेर पुरै सबजना हामी सिरियस छौँ यति बेला। सुँगुरको सेकुवा खान र कुखुराको सेकुवा खान आएको। कुखुराको खाने दुईजना, सुँगुरको खाने तिनजना छौँ। भोकले आत्तिएर मैले सुँगुरकै पक्रेँ भने यसमा मेरो केही गल्ती हुँदैन, किनभने धेरै भोक लागिसकेको छ।
हेलो।
ल खाएको।
मासु खाँदा होला जिब्रो टोल्यो अरे।
ओ my God,
मिठो भयो।
पहिला टेस्ट त लिन दे, मुखमा छिराउनु
खालि यत्तिको चाहिँ खुस बनाएको छ है।
खोर्सानी नै मात्रै आइरहेछ फेरि मेरो चम्चीले। बिहान हग्ने बेला पो साथी बोलाउनु हम्किने।
एउटा मात्रै यस्तो ठोकाउनु पर्छ नि त।
ओइ ठोक्का ठोक्का, मैले चाहिँ हाल्छ कि अघि पिरो भयो।
हालेको छैन है मैले त।
कुखुरा रेडी भएको। हेलो
देविकालाई नदिने।
हेलो, थुका। तर कस्तो देखिँदो रहेछ त नि। खोइ प्याजी चाहिँ यहाँ रहेछ।
धन्न मेरो आज राम्रो छैन, मेरो पेट दुख्यो। राम्रो आइरहेको।
फेरि त गा त फेरि कुकुर खानेछु कुकुर। हामी हेरेको हेरे, हामी हेरेको हेरे। च्याङ्बा ओइ च्याङ्बा, तिमी नै हौ, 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 मलाई माया गर्ने तिमी नै हौ। नौनी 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 नौनी, समाउ यो हात नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध। यहाँ छौँ हामी यहाँ, तिमी नै हौ। है बाबाजुत, यस्तो पनि यस्तो पनि लागेर शौचालय गएको, किनभने यस्तो उकालो छ है साथीहरू।
शौचालय गएको हामी, शौचालय जानलाई नै यत्रो गएको होला।
को बेला चाहिँ नहिँड्नु नि, फेरि चुइन सक्छ। यो चाहिँ मेरो मजाक मात्रै थियो नि, फेरि कसैको त्यस्तो चाहिँ हुँदैन होला। ऊ पर छ शौचालय।
यो पुतली फेरि खाँदै राम्रो क्या यता।
हेलो दाजुहरू, ओ my God, शौचालयतिर पो राम्रो रहेछ।
है यता निस्किनु
अँ कस्तो फ्रेस हावा नि।
शौचालयको भित्र चाहिँ
महिला र पुरुषको शौचालय जानुपर्छ अब हामी।
हरियाली यता धुवाँ कस्तो राम्रो।
तिमी नै हो, तिमी नै हो। बाफ्रे
ल ल ल ल हेर्नु
नलाने दाइ, अब त्यही उडाउन किन्नु थियो, तपाईँले उडाइदिइहाल्नु, मैले हेरिहालेँ। 100मा नलाने म छैन 100 रुपियाँ। हो पिरो 100 रुपियाँ। यमुना यस्तैमा खुसी हुन्थ्यो भने रुममै उडाइदिँदा हुन्थ्यो नि तँलाई, किन यत्रो यहाँ टिकट काटिएर ल्याउनु। बफ मोमो छ है साथीहरू, खाने बा आउनु होला यहाँनिर।
यता फेरि साथीले थाहा पाइहाल्छ बफ मोमो भनेको आयो
साथी hello, what is your name, what is your father name? यस्तो मिठो हावा चलिरहेको यहाँनिर, पुरै दुःख पीडा रोदन वेदना सबै बिर्सिने खालको हावा चल्दैछ, सरर हावा चल्दैछ। आमा कहाँ जेलबाट निस्केर यहाँ हावा खान यस्तै भइरहेछ। यमुना विराटनगरको गर्मी बिर्सेँ मैले त। बसेको ल ल, यो त हामीसँगै जान्छ है क्या हो। हाम्रो यहाँ सिमसारको कटेजहरू चाहिँ यहाँ छ, निकै धेरैवटा पो रहेछ त नि यहाँ। डाँडाबाट हेरेर थाहा भयो। पार्क छ यता चाहिँ, सब बफ मोमो हो है यो चाहिँ। चोको पियार लगाइदेऊला चोको पियार। के भयो? एउटा मलाई यहाँ रिस उठिसक्यो क्या, बाँच्छु होला साथीहरू। कस्तो फिल भएको छ ठस्सै भएर।
त्यत्रो धेरै खानु भन्ने हिँडेको भनेको क्या
त्यो खाली पेटमा खाएर होला माथि यस्तै भइरहेको क्या, त्यो धेर खाएकोले गर्दा ठस ठस।
भातको मात लाग्यो।
भात भात होइन मासु
रेबिका पर ल देख्यौँ हामीले देख
मिलाउँदै, अरूले त मिलाउँदै हिँड्थ्यो त हौ, हाम्रो किन नमिलाइ हिँड्न पनि हामीले सकेनौँ, हामीबाट भएन।
मेरो बुढा ल्याइदिनु भन्नु हौ, छोडेर आउँछु म। ल बस न बस, हामी यता फोटो खिचेर के कुरा थियो नाटक नगर है। अहिले गुडो झर त लड्छ कि लड्दैन?
ल त म गुड्डु चढ्छु सक्छु सक्दिनँ, ल न लड्दिनँ हौ।
उयो जानु ब्याग छोडेर खिच्नु ल, ब्याग यहाँ राखेर 1 2 3 गो। ल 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 ल। यो त सक्छ, यो त ओभर हिँड्छ त। ल ल अब गुड्डु कुरेर झर कतिको जाँदैन।
त्यो टिप्ले लाउनु न,
आउनु न, नयाँ नयाँ एक्सपिरियन्स। आउनु पुनम, छ पुनम, सजिलै छ बाटो।
होइन
पक्रा त साथी गाह्रो भयो।
उक्लेको लड्दैन।
फाइनली सानो झरमा त झर्नु सक्नु भयो मैले।
आऊ ल आऊ,
आउनु, यहाँको बाटो राम्रो छ यो।
यताबाट सजिलो छ भन्छ,
म मऱ्यो भने म घरमा पुऱ्याइदिइहाल्छु।
यति सजिलो मर्छ जस्तो लाग्छ। राल सिकाउनु हुनै बाँकी छ भन्नु क्या।
ल ल साँच्चै है, उता नगएको पनि रहेछ।
हावा त एकदम बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँदा त्यहाँ आउनु, हाम्रो त छैन सिङ्गल लाइफ, डाँडामै बिताउने हो।
आउन के हुनु यहाँदेखि त्यति
यो चाहिँ मङ्गलबारीको पहाड हो है गाइजहरू।
यहाँनिर
पहिला हामी भैँसी आउँथ्यौँ यस्तो सोतर खेल खोज्न जान्थ्यौँ। एक डोको सोतर ल्यायो स्कुलबाट आएर, अब अहिले यही सोतरमा खेल्न आउँछौँ पैसा तिरी तिरी। कति रमाइलो छ हाम्रो जिन्दगी। हाम्रो साथी उपर आउँदैछ, अरू दुईटी साथीहरू हराइसक्यो, कहाँ गयो थाहा छैन। ए ऊ भनेर फलैजना बसेका।
कपाल चाहिँ कपाल के देखियो के भयो तपाईँ?
नि हो, सत्य हो, हजुरहरूले भनेको कुरा सत्य हो। यो फुल एकदम राम्रो रहेछ। बहिनीहरूले फोटो खिच्न सकेको छैन, कहिले सक्छ भन्दैन। चुपै उहाँ परे पुग्नुपर्छ। ए कति रमाइलो हो क्या हो, यति रमाइलो, कति धेरै रमाइलो। ल बहिनीहरू, ल ल कहाँनिर आउनु, ल ल ल लिनु।
हो नि हो, सत्य हो, यतै हो। भिडियो पनि
के गरेको भन्नु, कति राम्रो आयो फुल बोक्नु।
वा कति राम्रो किसिमै आयो नि। पेन सेन्टी नभई किसिमै देख्यो नि, मान्छे राम्रो हो कि फुल राम्रो हो नि, किसिमै देख्यो नि।
कति राम्रो यो फुल।
बाबु यता हेर त, किसिमै देख्यो।
तर म एकचोटि त्यहाँनिर तानेर खिच्छु ल।
ल वाउ, के खिच्नु विजय छिटो हल्लियो तपाईँ। लु भयो, राम्रो आइरहेको छ, घुम्न। वा नाइ मेरो बहिनी छ।
I love Yamuna. कति शीतल, कति आनन्द आएको क्या। एक दुई दिन ड्युटी नहुँदा पनि हुन्छ नि त हौ। त्यत्तिका
फेरि भोलिदेखि गदावाला ड्युटी।
यति काम आउँछ, यति काम आउँछ, झन् हाम्रो त सुसु गर्न पनि निखारेर पाइँदैन। आधी घर छोडेर गयो अनि फेरि गर्न गयो, यति प्याक हुन्छ फेरि टोइलेट। ओ सिट,
तर स्टाफहरू त खाँदै बनाएर माग्छ
छैन हाम्रो एकै ठाउँ छ। कुन दिन पथरियाको पेसेन्ट भएर निक्लिन्छु म त्यहीँबाट ड्युटी गर्दा गर्दै। कति मलाई मजा भएको छ है साथीहरू, त्यही भएर यस्तो गरेको मैले।
मलाई पनि मजा भयो।
कति
काखमा हात हाल्यो नरिसाउनु है।
कस्तो छडेउली छिन् कि क्या नि त बाटो हुँदै यस्तो गरेँ।
होइन होइन, म साथीहरूलाई मात्र अरूलाई त्यसो भन्दैन। अब त अलिक हुन थालेछ है,
सुत्यो आन्टीहरू भएर होला कस्तो आनन्द, एकान्तमा मात्रै आनन्द मिल्छ होइन।
भिडभाड हुने ठाउँमा
भिडभाड झ्याउ झ्याउ केटाकेटीहरू पर हुत्याइदिनु जस्तो लाग्छ। च्याउ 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 चराहरूको आवाज मात्रै राम्रो लाग्छ, यस्तो हरियाली पात पतिङ्गर कस्तो राम्रो। उयो हामी सन्यास लिनुपर्छ होला हौ कामहरूबाट, अनि जङ्गल गएर बस्नुपर्छ,
किसिमै राम्रो।
किसिमै रमाइलो हुन्छ होला। नङपालिस पनि मम्मीहरू जस्तो लगाइहालेँ, त्यही माथि हात पनि मुङ्ग्रो जस्तो छ लुगा कुट्ने, किसिमै राम्री देखियो नि त मलाई त।
यस्तैमा धेरै सुन जान्छ क्या, त्यही भएर यस्तै हात राम्रो क्या, बुझेन? पछि बिहे गर्दा फाइदा हुन्छ क्या।
पछि बुढाले सबै थोकमा ओके, ए बुढाले अरे केटो हेर्न त सबै थोकमा ओके, अनि भरे हात हेर्ने बेला त लो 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 सुनमा घाटा नो क्यान्सल भन्छ होला।
सुन महँगो भएको छ।
उखि हाम्रा साथीहरू कहाँ छन् केही थाहा छैन, फोटो खिच्मै छन्।
तिमीहरूलाई हामीले सम्झेका छौँ हाम्रो अर्को साथीहरू है फेरि, किनभने अब बाध्यताले गर्दा हामी टाढा भयौँ।
यस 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 आँसु पनि आउन खोज्दैछ तर यो सुतेकाले गर्दा नझरेको क्या, यताबाट चुइँदैछ खोल्सो भएर।
अब चाहिँ हामी घुमिसकेर घर निस्किन लागेको। Thank you so much for watching this video. Please subscribe. Bye bye.